जित जनताको होस्, तान्त्रिक मोर्चाको जित नहोस्, जनताको जित होस्। तपाईँहरूलाई मेरो अनुरोध भनिदिने, 1 करोड 34 लाख रुपियाँ योभन्दा 2 वर्ष अगाडि पास भइसकेको कुरा अहिले काम गर्दैछ उनीहरूले। तिनटै क्यान्डिडेट हामी जित्छौँ। यहाँदेखि लिएर राटो लगाएर, झाडु लगाएर पन्थाबारीसम्म त हामी झाडु लगाउँछौँ, पक्का लगाउँछ। तान्त्रिक मोर्चाकोहरू इन्डिपेन्डेन्स क्यान्डिडेट त किन्नु त परेछ, इन्डिपेन्डेन्ट बीजेपीको क्यान्डिडेटलाई पनि लाख रुपियाँ दिन्छौँ, तेरो छोरालाई नोकरी पनि दिन्छौँ भनेर पनि छ यहाँनिर। शरम नआउँदैन यिनीहरूको, लाज छैन यिनीहरूलाई। आफूले नोकरी पाएको छैन, उसको छोराछोरीलाई नोकरी दिन्छ, उसले लाज पनि छैन। सम्पूर्ण यस निरपानी 4 ग्राम सदस्यहरू, साथै लगायत हाम्रा बेलगाछीका 2, 3 र 4 का सदस्य। अहिले पनि तपाईँहरूलाई म भन्छु, अहिलेदेखि नै तपाईँहरूले जब घर घर घुम्नुहुन्छ, घर घरमा भाइ भतिजाबाट चाहिँ कसैले पनि नगर्नुहोस्। जसको गरिब घर छ, जसको अस्वस्थ छ, जसको घर बनाउनै पर्छ, जसको बाटोघाटो बनाउनै पर्छ, योभन्दा अगाडि यस्तो नहोस् है। 100 डेजको ड्रेन पनि त्यही जग्गामा, प्राइम मिनिस्टर सडक योजना पनि त्यही जग्गामा चाहिँ नहोस्। प्राइम मिनिस्टर सडक योजना बनाउनु पर्ने ड्रेन त सडक बनाउनु पर्ने, सडक योजनाले बनाउनु पर्ने, त्यसमा 100 डेजले योजना बनाएर दुईपट्टि पैसा कोप्टाकै पार्ने तान्त्रिक मोर्चाको अहिले यहाँ ठुल्ठुलो कुरा गर्छ, हामीले विकास गऱ्यौँ भनेर। मजाले विकास गर्दैछ अरे निरपानीमा। प्रत्येक कुपको 1 करोड भन्दा बेसी पैसा लिएर यिनीहरूले सेङ्सन भइसकेको पैसा बेलगाछी निरपानीको लागि 1 करोड 34 लाख रुपियाँ सेङ्सन भइसकेको पैसा, त्यो कुपको पैसा अहिले ल्याएर मिसिन हाल्दैछ। लाज मर्दो इलेक्सनको टाइममा ल्याएर मिसिन हाल्दैछ। हामी केही पनि भन्दैनौँ, किन पानी घर गाउँको कुरा हो, त्यसको हामी विरोध गर्दैनौँ। यो पार्टीले कसैले विरोध नगर्ने, लगाओस् र जनतालाई भनिदिने 1 करोड 34 लाख रुपियाँ योभन्दा 2 वर्ष अगाडि पास भइसकेको कुरा अहिले काम गर्दैछ उनीहरूले। मैले कतिजना साथीहरूलाई भनेको पनि थिएँ, यो पैसा यिनीहरूले यो खालको षड्यन्त्र गर्दैछ। सबै चिजलाई ध्यानमा राख्नुहोस् तपाईँहरूले। विकास अलग चिज हो। जब तपाईँहरूले ग्राम पञ्चायत गठन गर्नुहुन्छ, ग्राम पञ्चायतको मेम्बरहरू बिचराहरू, यो त तपाईँहरूलाई म भन्छु, 23 वर्ष भएछ ग्राम पञ्चायत नभएको, तर उसको जन्म भएको 15 वर्ष उसले ग्राम पञ्चायत देखेको छैन। कति वर्ष भयो? 40 वर्षको भन्दा उमेर भएको, बेसी उमेर भइसकेकोले ग्राम पञ्चायत देखेकै छैन। नेपाली ग्राम पञ्चायत देखेकै छैन, ग्राम पञ्चायतको विकास देखेकै छैन। जस्तै दीपक भाइहरूले बिचरा केटाहरूले देखेकै छैन ग्राम पञ्चायतको कस्तो विकास हुन्छ भन्ने कुरा। तर त्योहरूलाई उहाँहरूलाई सिकाउने काम तपाईँ हाम्रो पार्टीको शीर्षहरू छ, यहाँ टिमवर्कहरू छ, टिमवर्क छ, गठबन्धन छौँ हामी। भोलि नै पनि हाम्रो संयुक्त गठबन्धनको मिटिङ छ र गठबन्धनले प्रत्येक कदम कदममा चाल दिलाउँछ। अब हाम्रो पञ्चायत समितिको 3टा क्यान्डिडेट छ, मलाई जहाँसम्म आएको छ 3टै क्यान्डिडेट हामी जित्छौँ, पक्का जित्छौँ, 3टै क्यान्डिडेट हामी जित्छौँ। यहाँदेखि लिएर राटो लगाएर, झाडु लगाएर पन्थाबारीसम्म त हामी झाडु लगाउँछौँ, पक्का लगाउँछ, पक्का लगाउँछौँ झाडु। खेला हेर्नुपर्छ। यतिसम्मको जादुवालाहरू छ यहाँनिर तान्त्रिक मोर्चाकोहरू। इन्डिपेन्डेन्स क्यान्डिडेट त किन्नु त परेछ, इन्डिपेन्डेन्ट बीजेपीको क्यान्डिडेटलाई पनि लाख रुपियाँ दिन्छौँ, तेरो छोरालाई नोकरी पनि दिन्छौँ भनेर पनि छ यहाँनिर। शरम नआउँदैन यिनीहरूको, लाज छैन यिनीहरूलाई। आफूले नोकरी पाएको छैन, उसको छोराछोरीलाई नोकरी दिन्छ, उसले लाज पनि छैन। आफूले नोकरी गरेर हामी त रिटायर भएको मान्छे हो, नोकरी गरेर आफूले नोकरी गरेको हुनुपर्छ त, अन्त म अर्कोलाई नोकरी दिन्छु भन्नुपर्छ त। बन्दर क्या जाने अदरकका स्वाद, उसलाई थाहै छैन नोकरी भन्ने के हो, अर्कोलाई नोकरी दिन्छ अरे उसले। यहाँ होसियार बस्नुहोस् तपाईँहरूले, र म सबैलाई भन्छु, क्यान्डिडेटलाई म भन्छु, तपाईँहरू होसियार बस्नुहोस्। तपाईँहरूले कसम खानुपर्छ। सबै नेताहरू जति पनि हुनुहुन्छ यहाँनिर, जसले आफ्नो पार्टीको लिडरसिप उठाउनु भएको छ, प्रत्येक पार्टीले सहृदयबाट, सहृदयभित्र हृदयबाट ज्यान लगाएर कुन चाहिँ जग्गामा चाहिँ हामी खट्नै पर्छ बिहानदेखि बेलुकासम्म, त्यो तयारी पार्नुहोस् अहिलेदेखि नै। सबै पार्टीले कुन जग्गामा चाहिँ हामी खट्नुपर्छ। कतिवटा समस्याहरू छ गाउँमा, थुप्रै समस्याहरू छ गाउँमा। मैले देखेको छु अहिलेसम्म निरपानीमा रासन कार्ड नभएर यो 2 वर्षसम्म रासन नपाउने मान्छेहरू पनि निरपानीमा छ। अहिले 2 वर्षसम्म रासन कार्ड पाएको छैन। इक्जाम्पल त विमलकै हो। त्यस्तो प्रकार त म अस्ति गएको थिएँ मगरटोलामा, एक दुईजनाको हेरेँ, घरमा रासन, उसको भोटर कार्ड पनि छ, उसको आफ्नो भोटर कार्ड पनि छ, उसको नानीहरूको बर्थ सर्टिफिकेट पनि छ, तर उसको रासन कार्ड छैन। हेर्नुहोस्, अब यो हामी नेता छौँ नि, जति पनि छौँ गाउँको मान्छेको जिम्मेवारी हो। तपाईँ हामी जम्मै मिलेर तिनीहरूको रासन कसरी हुँदैन गर्नुपर्छ। एउटाले यहाँ काम गर्छ भने एउटाले ब्लकमा गएर काम गर्नुपर्छ, किन हुँदैन त्यो काम गरेर खानुपर्छ। यो चाहिँ समस्या हो। जब मान्छेको केही काम गरिन्छ कि परिवारदेखि हामी समाज 50,000 रुपियाँसम्म खाने गरेको छ, त्यो खालको धन्दा चाहिँ नहोस्, कुनै पनि पार्टीले नगरोस्। औँला ठडाउने धम्की लाउने सबै पार्टीले कमसेकम औँला ठडाएर उसलाई भन्नुपर्छ कि तपाईँले 50,000 कसरी खानुभयो यो पार्टीको भित्रको पैसा भन्ने कुरा। यो हामीले गर्नु सक्नुपर्छ। हामी गठबन्धनले किन आएको भन्दाखेरि हामीलाई यो शोषण बेसी भयो, अत्याचार बेसी भएर हामी यो शोषण र अत्याचारलाई समाप्त गर्नुको लागि गठबन्धन गरेको। नभएदेखि राजनीति गर्नु भने एक्लै एक्लै गर्दा पनि राजनीतिको आफ्नो राजनीतिमा यिनीहरूसँग लडाइँ खेल्दा कोही आपत्ति थिएन। तर हामी के सम्झ्यौँ, एकता नै ठुलो बल हो, एकता चाहिँ ठुलो बल हो भनेर हामी एकता भएर हामी आज लडेको छौँ। तपाईँहरू सम्पूर्ण महानुभावहरूलाई, जति पनि पार्टीकोहरू हुनुहुन्छ, जति पनि गाउँहरूका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यो जुन गठबन्धन छ, भारत हाम्रो जुन गठबन्धन छ, गोरा मोमो गोजा मोमो, हाम्रो पार्टी र बीजेपीको जुन गठबन्धन छ, गठबन्धनको जो क्यान्डिडेटहरू हुनुहुन्छ, म तपाईँहरूलाई क्यान्डिडेट पनि अझै पनि उठेर नानीहरू तपाईँलाई हात जोडेर नमस्ते गरिदिने। परेबाट यहाँ होइन, परेबाट अर्को क्यान्डिडेट हुनुहुन्छ विक्रम पाखरिन, त्यही जग्गाबाट तोरीबारी भालुग्रामबाट। अर्को क्यान्डिडेट हुनुहुन्छ जसोदा विश्वकर्मा, शान्तिग्रामबाट। अर्को क्यान्डिडेट हुनुहुन्छ दीपक तामाङ। र यसरी यो भएपछि यो सबै मिलेर यिनीहरूले फेरि पर्छ। अब एउटा मान्छेले दुईटा भोट हाल्नुपर्छ, एउटा मान्छेले दुईटा भोट हाल्नुपर्छ। राम्रो सुन्नुहोस् है, अहिले पनि सम्झाउनुहोस् तपाईँले। सपना र को करुणा के दर्जी छ, तान्त्रिक मोर्चाको कोही छ सपनासँग, म भन्दैछु। यो उसको अब यो ब्यालेट पेपर भयो, यसको देब्रेपट्टि यतापट्टि हुन्छ सपना र उसको भयो, यतापट्टि हुन्छ विक्रम पाखरिन, देब्रेपट्टि विक्रम पाखरिन हुन्छ। यसरी विक्रम पाखरिनको फोटोलाई यस्तो गरेर यी नै गर्नु पर्यो। विक्रम पाखरिनलाई यहाँ ल्याउनु भएन, यो सपनाको यहीँ नै टुक्राउनु पर्यो। यहाँ जहाँ नाम लेखेको छ तपाईँले सिल हान्नुभएको छ त्यही टुक्राउनु पर्यो। अब यसो गरेपछि यो बीचलाई चाहिँ यसो गरेर यहाँ ल्याएर बीचलाई यसो गरेपछि चाहिँ यसो गरेर तपाईँहरूले यसरी ढुवाङमा हालिदिनुपर्छ। यो बुझ्नुपर्छ सबैले। अझै फेरि पनि हामी तपाईँलाई बताउँछौँ, अझै पनि तपाईँलाई फेरि पनि बताउँछौँ। हामी र टिमवर्क जान्छौँ, घर घर जान्छौँ, तपाईँलाई बताउँछौँ। अहिले हाम्रो सबै पेपरहरू आइसकेको छैन, सबै पेपरहरू आइसकेपछि तपाईँलाई बताउँछौँ। तपाईँले सबैलाई धन्यवाद। मैदानमा निक्लिनुहोस् सबैजना। जित जनताको होस्, तान्त्रिक मोर्चाको जित नहोस्, जनताको जित होस्। तपाईँहरूलाई मेरो अनुरोध, यदि तपाईँले तान्त्रिक मोर्चालाई जिताउनु भयो भने फेरि पनि हिरो त्यही दुई चारजना हो, कसैलाई गन्ती गर्दैन। 100 डेजको पैसा, 100 डेजको पैसा तपाईँलाई म भन्दैछु, सुनिराख्नुहोस्। 49% बिलो हालेर म 100 डेजको काम गर्छ। कसैले गर्नु सक्छ? 49% बिलो हालेर काम गर्नु सक्छ? सम्भव कुरा हो। 49% बिलो हाल्ने बित्तिकै त 51% त गभर्मेन्टलाई बुझाउँदैछ भनेपछि त्यस्तोले नि यहाँ फेरि 100 डेजको मेटेरियल सप्लाई गर्दैछ फेरि। भनेपछि कति चाहिँ चोर्दैछ गभर्मेन्टलाई। एकाउन्ट त गइगयो, तपाईँलाई 25 पनि दिँदैन, 25 त उसले अघि गोजीमा हालिसकेको हुन्छ। भन्नुको मतलब तपाईँको शोषण कहाँसम्म भयो? 100%को 100 डेजको कामको त कमसेकम 100 डेजको काम गर्नेको त त्यसरी बिलो टेन्डर कहिले नहुनुपर्ने, पुरा पुरा एट परमा काम हुनुपर्ने, एट परमा काम हुनुपर्छ। त्यो कुरा त हामीले बिडिओलाई बताउँदछ। जब हाम्रो सरकार होस् त्यति बेला हामीले एट परमा काम गराएनौँ भने तपाईँलाई हामी अहिले नै भनिदिँदैछौँ, हामी त्यो च्यालेन्ज गरेर भन्छौँ बिडिओलाई, कसरी हुन्छ 100 डेजको काम? गरिबको काम हो त्यो, त्यो ठुलो मान्छेको होइन, खानदानीको काम होइन।